बालेनजी 5 वर्षकै लागि हो या होइन भनेर नेताहरूलाई प्रश्न गरेर देख्नु होला नि सञ्चारकर्मी साथीहरूले, उहाँहरूको जिब्रो चाहिँ अर्कार्कै बेर्न थालिसक्नु भएको छ भन्ने पनि आयो होइन।
जनताको समृद्धिको लागि गरिएका कामहरूमा कसैले पनि अवरोध गर्नु हुँदैन। एक अर्को कुरो, यदि कसैले अवरोध गर्न लाग्यो भने तपाईँ हामी छौँ नि त मिडिया मार्फत अवेर गराउने, सधैँ प्रतिपक्षी छौँ नि त, हामी त उठाइरहन्छौँ नि, कामै प्रश्न गर्ने, तपाईँ कडा प्रश्न गर्ने, हामी कडा जवाफ दिने, सधैँ छौँ।
हामी त सधैँ प्रतिपक्षी, हाम्रो त कामै प्रश्न गर्ने हो, हाम्रो त कडा प्रश्न गर्ने, सोध्ने, खबरदारी गर्ने हो। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तालुक। देश चुनावको रापतापबाट बिस्तारै अब नयाँ सरकार निर्माणको बाटोमा हिँड्दैछ। अहिले करिब करिब 45 लाखको हाराहारीमा यो कार्यक्रम तयार पार्दासम्म त्यो सीमा पार गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ र 125 सिट उसले प्रत्यक्षमा जितेको छ, जहाँ एकजना स्वतन्त्र महावीर पुन पनि उहाँकै मान्छे हो, उहाँकै पार्टीको हो, उहाँ सरकारकै मान्छे हो भन्दा हुन्छ। उहाँहरूले विथड्र गरेपछि उहाँ लगायत 126 जना र करिब करिब अब समानुपातिको 58 जना, 58-60 जना हुन्छ। एब्सोल्युट 2/3 मेजोरिटी यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको संसदीय प्र्याक्टिसको नयाँ रेकर्डहरू कायम गरेको छ। सर्वाधिक प्रत्यक्षमा, सर्वाधिक तपाईँको सिटहरू र सर्वाधिक पर्सेन्टेजका हिसाबले हेर्ने भने लोकप्रिय मत पार्टीले प्राप्त गरेको यो हिस्ट्री हो र यो दर्ज पनि भएको छ। यो सबैको एउटै कारण हो यसपटक बालेन फ्याक्टर र त्यसमा चुपचाप घन्टी छापले बडो जबरजस्त काम गर्यो। यो सर्वेले पनि त्यही बताउँथ्यो। खास गरी मान्छेहरूले त्यति बोलेनन् जति ब्यालेटमा चाहिँ मान्छेहरूले आफ्नो अधिकार प्रयोग गरे र यो ब्यालेट बक्सको अब भारी बालेन र रविको काँधमा थमाइदिएका छन् नेपाली जनताले। यो भारीलाई उहाँहरूले कहाँ पुर्याउनुहुन्छ त्यो भने हेर्नु पर्नेछ, जसका निम्ति उहाँहरूलाई यो भारी 5 वर्षका निम्ति नेपाली जनताले काँधमा थमाइदिएको अवस्था छ। अब उहाँहरूका अगाडि दुई तीनवटा च्यालेन्ज छन्। यो च्यालेन्जमा खास गरी बालेन र रविका अगाडि एउटा रोडम्याप तयार गर्नुपर्नेछ। उहाँहरूले भने जस्तै कि युरोप, गल्फ कन्ट्री या एउटा उन्नत राष्ट्र बनाउनका निम्ति बेसिक आधार तयार गर्नुपर्नेछ। त्यसका निम्ति उहाँहरूले पहिलो कुरो देशभित्र रोजगारी सिर्जना गर्नुपर्नेछ, देशलाई उत्पादनमा जोड्नुपर्नेछ, देशलाई एउटा आत्मनिर्भर बनाउनु पर्नेछ। तत्पश्चात भौतिक पूर्वाधार र देशको जिडिपी र प्रति व्यक्ति आय बिस्तारै बढ्दै जाला, तब मात्र यो देश बन्नेछ र जसका निम्ति भ्रष्टाचार निर्मूल गर्नुपर्नेछ। यी बडो महत्त्वपूर्ण काम छन् र खास गरी चुनावको परिणाम र अब यो सरकार फङ्सनको कुरा, सरकार निर्माणको कुरा, संसदको अङ्कगणित, कङ्ग्रेस एमालेको पोजिसन र बालेनका र रविका बीचको अन्डरस्ट्यान्डिङका विषयहरू र बालेन 5 वर्षका निम्ति प्रधानमन्त्री या 2.5 वर्षका निम्ति प्रधानमन्त्री, यो जुन अहिले बहस चलिरहेको छ यो मिथ्या या रियलिस्टिक। आज यिनै विषयमा देशको राजनीति, भूराजनीति र समग्र आगामी दिनको राजनीतिको परिदृश्यलाई सम्प्रेषण या संश्लेषण या भन्नुहोस् विश्लेषण गर्ने प्रयास हामी गर्दैछौँ। मसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक अधिवक्ता डाक्टर राजेन्द्र पाठक। पाठक सर, स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद सर।
चुनाव उठेको भए तपाईँ पनि जित्ने, म उठाए भए म पनि जित्ने, यस्तो लहर
अहिले जित्ने परिस्थिति नै त्यस्तै थियो।
होइन।
यो आन्दोलनको रापताप थियो, आन्दोलनका विपक्षमा भएकाहरू सिद्धिनेवाला थिए, आन्दोलनका पक्षमा उभिनेहरू र आम जनताको पक्षमा उभिनेहरू चाहिँ सबै जित्नेवाला थिए।
यो मैले जे भने यो कुनै मजाक होइन, कुनै खिसीट्युरी पनि होइन, अहिले देखेको रियलिस्टिक यही हो। जो उठे पनि जित्ने वातावरण कसरी बन्यो? यो पटक राम्रालाई होइन, हाम्रालाई पनि होइन, चुपचाप घन्टी छाप कसरी काम गर्यो?
यो यस्तो हो धार्मिक सर, एकदम
विगतमा त हामी के भन्थ्यौँ भने हाम्रोलाई होइन राम्रोलाई मत दिनुहोस् भन्थ्यो। राम्रो त सफा चट गरिदियो नि, कुलमान र रेणु सब पत्ता साफ भइहाल्यो नि।
होइन होइन, यो महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामीले राम्रो ठानेर भन्दा पनि जनताले राम्रो ठान्नुपर्ने रहेछ र जनताले हाम्रो ठान्नुपर्ने रहेछ, जनताले असल ठान्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँनिर प्रमाणित भयो। भलै कुलमानजी असल हुनुहुन्थ्यो होला, यावत हार्ने उम्मेदवारहरू पनि असल हुनुहुन्थ्यो होला, कोही खराब हुनुहुन्थेन होला हाम्रो नजरमा, तर हामीले त एक भोट दिने हो, तपाईँले पनि एक भोट दिने हो, बाँकी सबै त आम जनताले दिने हो।
आम नागरिकको एउटै भोट त हो।
अनि आम नागरिकले चाहिँ उहाँहरूलाई के ठम्याउनु भएको थियो त्यसको परिणाम अहिले आम नागरिकले भोटिङ मार्फत देखाउनु भएको छ। यसको कुरा अघि तपाईँले भनिहाल्नुभयो, यो यसरी सुनामी जस्तो कसरी आयो भनेर त एक किसिमको मैले एउटा शब्द प्रयोग गरेँ, अन्यथा नलिनु होला। यो मैले यो शब्दलाई प्रयोग नगरिकन मैले अर्को शब्दलाई 1-1.5 महिना अगाडिको एउटा मैले आफ्नो प्रक्षेपणमा के भनेको थिएँ भने, तपाईँले जस्तै केही कुराहरू सर्वेक्षण मैले पनि गरेको थिएँ, हामी स्वयंले गरेका थियौँ। त्यसले चाहिँ के देखाउँथ्यो भनेदेखि कुनै चिया पसलमा गएर एउटा प्रश्न गरियो भने अब कसलाई जिताउनु पर्ला अथवा अब कसले जित्यो भने ठिक होला भनेर एउटा मात्रै प्रश्न राख्यो भने, 10 जनालाई प्रश्न राख्यो भने 8 जनाले चाहिँ के गर्थ्यो भनेदेखि नयाँ सक्षम सरकार बनाउन सक्ने सबै योग्यता पुगेको मान्छेलाई जिताउनुपर्छ, अब यो पुरानाहरूको काम छैन भन्ने
ए भने नयाँ र पुरानोको भाष्य जुन उहाँहरूले क्रिएट गर्नुभयो पास भयो,
उत्तर आउँथ्यो, त्यही उत्तर आउँथ्यो। त्यही हिसाबले मैले के भनेको थिएँ भनेदेखि एक डेढ महिना अगाडि तपाईँहरू जस्तै मिडियामा एक दुईवटा मिडियामा मैले राम्ररी बोलेको थिएँ, प्रष्टै हुने गरी बोलेको थिएँ, यो चुनाव पुरानाहरूको लागि, देखिएका अनुहारको लागि, ब्रान्ड भइसकेकाहरूको लागि प्रत्युत्पादक छ। प्रत्युत्पादक हुँदा हुँदै पनि यो चुनावमा उहाँहरू होमिनुहुन्छ, या त तोकिएको समयमै चुनाव यदि भयो र त्यसको परिणाम आयो भने एकतर्फी परिणाम आउनेवाला छ, कसैले केही नचितायो हुन्छ, बाँकी सबै कुरामा सावधान। मैले भनेको कुरा यो थियो। त्यस कारणले थुप्रै मिडियाकर्मीहरूले आज मलाई यही कुराबाट लिएर, विषयलाई लिएर पछ्याइरहनु भएको छ। अघि तपाईँले भने जस्तो यो किन यसरी आयो, यो परिणाम के हो, यो हुनु पर्थ्यो हुनु पर्दैन थियो आदि इत्यादि कुरा होइन सर। बाँकी कुरा के हो भनेदेखि 36-37 वर्षदेखि सत्तामा बस्ने र विपक्षमा बस्ने र फेरि पनि सत्तामा आउने र फेरि पनि कोलिसन गभर्मेन्टमा जाने आदि इत्यादि यो सारा खेलले चाहिँ के भइरहेको थियो भने मान्छेलाई ती निश्चित मान्छेहरूको अनुहार पर्दामा आउने, त्यो पटक पटक दोहोरिने र अनि अब के होला भनेर अर्को चुनावले पनि फेरि तिनीहरूले दोहोऱ्याउने, यो यस्तो यस्तो वाक्क दिक्क लाग्दो भइरहेको थियो धानुक सर।
पटक पटक आउने एउटा म्युजिकल चेयर,
जस्तो तपाईँले मलाई इन्टरभ्यू दिनै लिनु भने के हुन्छ, हेर्ने दर्शकलाई पनि वाक्क हुन्छ नि, वाक्क लाग्छ नि।
ए वाक्क लाग्छ नि
अब कहिले कहिले 2-4 6 महिनामा 3 महिनामा बोलाउनु भयो भने अनि ए यसको विचार पनि सुनिहाल्नु नि त, अलिक केही फरक केही दिन्छ कि भन्ने हुन्छ। त्यस्तै जनतालाई पनि दिगदार भइसकेको थियो। भलै यो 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 व्यवस्थाले केही कुराहरू अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा केही राम्रा कामहरू पनि गरेको थियो होला, सबै कामलाई नराम्रो पनि मात्रै नठान्नु। त्यहाँभित्र थुप्रै भ्रष्टाचार भएको थियो, बेथिति भएको थियो, बेमानी भएको थियो, त्यो आफ्नो ठाउँमा छ होइन। भले भोलि बेथितिलाई 100% निर्मूल गर्न कसैले पनि सक्दैन होला, तर कम गर्यो भने पनि त्यसको महत्त्वपूर्ण परिणाम आउँछ। र त्यो दिगदारीलाई चाहिँ कहाँनिर लगेर बिसाउने भनेर जनताले उचित ठाउँ खोजिराखेको थियो। त्यसको माहौल 3-4 वर्ष अगाडि यो अघिल्लो चुनावकै, योभन्दा अघिल्लो चुनावकै हाराहारीमा त्यो देखिसकेको थियो।
79कै चुनावमा।
79को चुनावमा त्यहाँ स्वतन्त्रका मान्छेहरूले केही परिणाम ल्याइसकेका थिए। अझ त्योभन्दा अगाडि भएको स्थानीय चुनावले पनि स्वतन्त्रको परिणाम ल्याइसकेका थियो। हामी पनि त्यही माहौल क्रिएट गर्ने थियौँ त्यति बेला होइन। अघि तपाईँले भन्नुभयो किन उठ्नु भएन भन्नुभयो होइन, अब नउठ्नेका कारण विभिन्न होलान् होइन, तर त्यो माहौल क्रिएट हुनु, दिगदारी पनि हुनु, त्यसपछि पनि थप दिगदारी हुनु, अझ झन् त्यो 79 पछाडिको इलेक्सन पछाडिको गभर्मेन्टले त झन् इतिहासमै नभएको दिगदारी दिएको थियो। कहिले एक महिनामा यता टाँसिन जाने, कहिले अर्को महिनामा उता टाँसिन जाने, यस्तो वातावरण निर्माण भएको थियो। यी सबै कुरोले दिगदारी भएको बेलामा मान्छेलाई अनि के भयो, जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको रापताप सँगसँगै 6 महिनाभित्रै फेरि चुनाव भयो। यो चुनावमा उहाँहरू जानुहुन्थ्यो हुँदैन थियो अलग कुरा हो। अब चाहिँ ऐन कानुनले, देशको संविधानले कुन कुरालाई क्रिएट गरेको थियो त्यो अलग कुरा, अलग विषय हो होइन। तर ठुला दलहरूले नचाहेको भए चुनाव नहुन पनि सक्थ्यो होइन। तर उहाँहरूलाई के घमण्ड थियो भनेदेखि फेरि पनि यी फुच्चीहरू केही पनि होइनन् भन्ने किसिमको उहाँहरूलाई त्यो घमण्ड थियो। तर जनताले चुपचाप हेरेर बसिराखेका थिए। अघि तपाईँले भने जस्तो नि व्यक्त गरेनन्, तर भोट हाले।
मान्छेहरूले खासै बोल्दैन थिए, जसले बोल्यो त्यसले के भन्यो, नयाँलाई भोट दिने हो भन्यो हामीसँग पनि होइन।
तपाईँको सर्वेक्षण मैले राम्ररी हेरिराखेको छु।
तर मान्छेहरूमा यति धेरै सल्लाह र यति धेरै हुइम या वेब आउला भन्ने कल्पना थिएन। एउटा यो ज्वार भाटा भनौँ न, एक किसिमको वेब, यो लहर आउला सोचेको थिएन, तर लहर यो अनएक्सपेक्टेड आयो। नेपालको संसदीय इतिहासमा धेरै रेकर्डहरू कायम गरेको छ। राजेन्द्र सर, मैले तपाईँसँग जान्न चाहेको विषय के फ्याक्टरले काम गर्यो त यति धेरै हुनुमा चाहिँ के हो त? खास गरी यसको स्ट्राटेजी हेर्ने हो भने त अब बालेनजीले 14 लाख मात्रै खर्च गरेर झापामा चुनाव जिते भन्नुभयो, अब धेरै खर्च गर्नुभयो भन्ने पनि देखिँदैन।
हो
लहर जबरजस्त छ, समानुपातिकमा हिस्ट्रीमै नभएको करिब करिब तपाईँको 50-55% तपाईँको मत आएको देखिन्छ। हेर्नुहोस्, अहिले हेर्नुभयो भने 45 लाख छ, 90को भनेपछि 50% भन्दा बढी मत समानुपातिकमा छ। प्रत्यक्षमा तपाईँले हेर्नुभयो भने कहाँ हो कहाँ हो त्यो 125 सिट हेर्नु, 165मा 2/3 नै छ। त यो के फ्याक्टरले काम गर्यो?
म सर 36 वर्षदेखि तपाईँ संसारको इतिहासमा हेर्नुहोस् न, डेभलपमेन्टको सेक्टरमा हेर्दाखेरिमा चाहिँ नि मलेसिया कति वर्षभित्रमा डेभलपमेन्ट भएको छ, 20-25 वर्षकै त्यो पेरिफेरीमा डेभलपमेन्ट भएको छ। त्यहीँ सिङ्गापुर, पारिपट्टिको सिङ्गापुर हेर्नुहोस्, त्यो पनि 20-25 वर्षकै पेरिफेरीमा डेभलपमेन्ट भएको छ। अलिकति उतापट्टि हेर्नुहोस् दक्षिण कोरिया, त्यो पनि 20-25 वर्षकै पेरिफेरीमा त्यत्रो डेभलपमेन्ट भएको छ होइन। अब भारत अलिकति लामो समय लागेको छ तर पनि डेभलपमेन्ट भएको छ। हाम्रो छिमेकको चाहिँ चाइना छ, त्यहाँ पनि त्यत्रो एब्सोल्युट अब चाहिँ गभर्मेन्ट हुँदाहुँदै पनि त्यहाँ पनि त्यत्रो डेभलपमेन्टको लहर छ, सारा कुरो छ। अनि हाम्रो चाहिँ सारा स्रोत साधनले भरिएको यत्रो देश, तर डेभलपमेन्ट कहिले पनि नहुने, कुरा सधैँ डेभलपमेन्टको मात्र गर्ने। अघि तपाईँले भने जस्तो भ्रष्टाचार विरोधी मात्रै कुरा गरिरहने, भ्रष्टाचार गरिरहने आफू फेरि होइन। यो सबै कुराले यस्तो व्यथिति कि संसारमा नभएका भएका गरेका व्यथिति जति सबै यिनीहरूले यो यो व्यवस्थाको माध्यमबाट भित्र्याए र त्यसको पूर्ण रूपमा प्रतिफल चाहिँ नेताहरूले लिए र पेरिफेरीमा बस्नेहरूले लिए। अनि त्यो प्रतिफल बढी भएर स्वदेशमा व्यापारीहरूको नाममा लगानी गर्दा पनि अझै बढी भयो नि हुने भएर ओभरफ्लो भएर विदेशका 48-50 देशका बैङ्कहरूमा पनि गए। यी सबै कुराहरू त तपाईँहरू जस्तो मिडियाले ल्याइदिनु भएको थियो, हामी जस्तो विश्लेषकहरूले पनि विश्लेषण गरिरहेको थियौँ, निर्धक्क विश्लेषण गरिरहेका थियौँ।
ओ
सत्तामा बस्नेहरूको विरुद्धमा पनि त यो फलाना यस्तो गरिस् भनेर त हामी विश्लेषण गरिरहेको थियौँ नि सर। हामीलाई पनि डर थियो होला, तपाईँहरूलाई पनि डर थियो होला, सारा कुरो थियो होला। यी सबै कुराले के गर्यो, यी सबै फ्याक्टरले के गर्यो भने अब परिणामको गति नलिएसम्म, परिवर्तनको गति नलिएसम्म परिणाम सही आउँदैन। त्यस कारणले जसरी पनि परिवर्तन गर्नुपर्छ भनेर कसैले दल छोडेनन्, मत परिवर्तन गरे भएको यो।
ए कङ्ग्रेस एमाले माओवादीले मत परिवर्तन गरे।
किन मुख लागिरहने, किन मुख लागिरहने, मुख लागेर
अब कसले कता हाले देखिरहेको छ, त्यो त भनिरहनु परेन, अब हाल्नेले हालिसक्यो, सक्यो।
अनि हालिसक्यो होइन, मुख किन लागिरहने, नेतालाई भोट दिन किन भन्ने, सबैलाई आउँदा जिताउँछु भने तपाईँहरूले पनि सर्वेक्षण त्यही गरिरहनु भएको थियो।
यो जे परिणाम आयो, बालेनको ठाउँमा अर्को व्यक्ति भएको भए आउँथ्यो।
सर एउटा कुरो कस्तो हो भने नयाँको पक्षमा लहर चाहिँ प्रशस्तै आएकै हो, योभन्दा अघिल्लो चुनाव, त्योभन्दा अगाडिको स्थानीय चुनावदेखि नै आएकै हो, त्यो कुरा जगजाहेर छ।
अर्को बालेन उठ्दा भने गोपीजी
तर एउटा कुरा के चाहिँ हो भनेदेखि बालेन शाह जब चाहिँ काठमाडौँको मेयर भएर आउनुभयो नि, उहाँ आएदेखि केन्द्रीय सत्ताले उहाँलाई दबाउन खोजेका कुराहरू, उहाँलाई मुठीमा लिन खोजेको कुराहरू र उहाँलाई कामदार एउटा कार्यकर्ताको रूपमा मात्रै हेर्न चाहेका कुराहरू र उहाँले गर्न खोजेका कुराहरूमा चाहिँ नि नितान्त फरक थियो सर। किन भन्दा केन्द्रीय सत्ताले उहाँलाई मुठीमा लिन चाहन्थ्यो, मुठीको माखो बनाउन चाहन्थ्यो, तर उहाँ के गर्नुभएको थियो भने निर्धक्क रूपमा काम गरिरहनु भएको थियो क्या। जति पनि चाहिँ सामाजिक सम्पदाहरू, ऐतिहासिक सम्पदाहरूलाई जगेर्ना गर्नेदेखि लिएर सार्वजनिक जग्गाहरू यिनै दलका प्रतिनिधि भन्नेहरूले लुटेर खाएको, यिनका प्रत्यक्ष रूपमा देखिएका नेताहरूले लुटेर खाएको जग्गा समेत उहाँले 27,000 रोपनीभन्दा बढी, 2700 रोपनी होला सायद, 2700 रोपनीभन्दा बढी जग्गा चाहिँ उहाँले फिर्ता लिनुभएको थियो। यो सबै कुराले के देखिएको थियो भने बालेन शाह गर्छु भनेर आँट गरिसकेपछि गर्न सक्ने मान्छे हो। त्यस कारणले बालेन शाह जब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट जबरजस्त भएर चाहिँ जब उहाँ देखिनु भयो, त्यसपछि आम जनतालाई के विश्वास भयो भने यो गर्छु भनेपछि यो गर्ने मान्छे हो, कमसेकम यसलाई रोक्नु हुँदैन, यसलाई नरोक्नकै लागि भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनाव दिनुपर्छ, भोट दिनुपर्छ।
भने यो जे मतको लहर देखियो या रासपाप्रतिको अहिले जनताको अभिमत या देखियो जो जनमत जनादेश, यो सबै बालेनका लागि हो नि।
हो हो, यो 70% चाहिँ बालेनकै लागि
भने बालेन प्रधानमन्त्री हुन्छ, बालेनले देश बनाउँछ, बस के हो गर्छ।
हुन्छ, बनाउँछ, केही गर्छ, परिणाम दिन्छ, होइन, न्यायिक काम गर्छ भन्नको लागि।
यसको अलिकति हामी फ्ल्यासब्याकमा जाउँ। रविजी जेलबाट ननिस्केको भए आज यो यस्तो परिणाम आउँथ्यो। रविजी जेलबाट निस्किनु, रातारात रविसँग बालेनसँग एकता गर्नु, एउटा नयाँ परिस्थिति बनाउनु र बालेनलाई प्रधानमन्त्रीका निम्ति क्यान्डिडेट बनाउनु निम्ति ज्वागलमा गएर चाहिँ एउटा परिस्थिति जुन बनेको थियो, यो सबैलाई पृष्ठभूमिमा हेर्यो भने कसरी तयार भयो सर? यो कसरी सम्भव भयो कि रविजी यही टाइममा जेलबाट निस्किनु, त्यही टाइममा बालेनलाई प्रधानमन्त्री क्यान्डिडेट बनाउनु, ज्वागलमा गएर एउटा परिस्थिति बनेर चाहिँ तपाईँले हेर्नुभयो माछा पोखरीमा पुगेर या भनौँ त्यही एरियामा उहाँ कमल पोखरी त्यो एरियामा पुगेर चाहिँ उहाँहरूले एग्रिमेन्ट गर्नुभयो।
समय हो,
यो कसरी सम्भव भयो? कसले गरायो?
यो संसारको नियम हो सर। जस्तो कि समय भने यति बलवान हुन्छ, यति क्षमतावान हुन्छ, यति योग्य हुन्छ कि त्यो समयले कर्याप झ्याप पार्न चाह्यो भनेदेखि संसारका सबै मै हुँ भन्ने बलवानहरूलाई कर्याप झ्याप पार्छ।
त्यो रविजीकै दिमागले हो भएको? मैले तपाईँसँग जान्न चाहेको भए, किनभने त्यो बेला त म विकास पार्टी, राष्ट्रवादी विकास पार्टी हो कि के पार्टी खोल्छु भनेर बालेनजी लाग्नु भएन, नेपाल विकास पार्टी म खोल्छु भनेर त उहाँ त दिनभरि तपाईँको ज्वागलमा त मिटिङ गरे होइन भने उहाँले अमरेश कुमार सिंहदेखि बाबुराम भट्टराईदेखि लिएर दुनियाँसम्म उहाँले भेट्नुभयो, नयाँ पार्टी खोल्नेसम्मको मिडियाहरूमा आयो।
त्यो होइन सर। सर
तर राति जब पऱ्यो नि अर्को एग्रिमेन्ट भएर उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेट कसरी मान्न तयार हुनुभयो?
सर हुन्छ चाहिँ के हुन्छ भने मैले अहिले समयको कुरा गरेँ, अब समयको कुरा आफ्नो ठाउँमा छ, यो दार्शनिक कुरा हो होइन, समय सबभन्दा बलवान हुन्छ, त्यो कारणले पनि समयले सबैलाई एक ठाउँमा समेट्छ। एक अर्को कुरा के छ भने कुनै शक्तिहरूले पनि समेट्न सक्छ, अन्तर्राष्ट्रिय कुराहरूको कुरा विषयले पनि त्यहाँ काहीँ काहीँ ठाउँ पाउँछ, संसारभरिको राजनीतिमा त्यो ठाउँ पाउँछ, इन्फ्लुएन्स काहीँ न काहीँबाट हुन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो नदेखिएको कुरा हो, त्यसलाई अब अहिले हामीले सबै व्याख्या विश्लेषण हामीले गर्न सक्दैनौँ, त्यो बाँकी।
अनि कस्तो कोइन्सिडेन्टली क्या, अब सुन्दा पनि मान्छेलाई लाग्छ कि लाग्दैन, I don't know. एकातर्फ चुनावको मिति घोषणा भएको थियो, दिनौँ जसो मान्छेहरू चाहिँ रविजीलाई भेट्न जेलमा गइरहेको अवस्था थियो, त्यही बेला चाहिँ उहाँको चाहिँ धरौटी माग भएर उहाँ बाहिर निस्किनुभयो, रातारात रविजीसँग एकता भयो, रविजीलाई प्रधानमन्त्रीको क्यान्डिडेट मानेर जानुभयो। यदि रविजी ननिस्केको भए यो हुन्थ्यो कि हुन्थेन भने यति मात्र जान्न चाहेको तपाईँसँग।
सर एउटा कुरो नि, म एउटा प्रसङ्ग राख्छु,
किनभने रविजी के अरे बालेनजी त विकासवादी पार्टी भनेर उहाँ त अर्कै पार्टी खोल्नु।
म एउटा ऐतिहासिक प्रसङ्ग तपाईँलाई भन्छु, किन भन्दा महाभारतको प्रसङ्गसँग जोड्छु। भगवान् श्रीकृष्ण सुतिरहेको बेलामा दुईजना पात्र गए। दुवैजना पात्रको उद्देश्य के थियो भने भगवान् श्रीकृष्णको सामर्थ्यलाई जोडेर महाभारतको युद्ध जित्ने। दुवैको, दुर्योधनको पनि त्यही थियो र अर्जुनको पनि त्यही थियो। दुर्योधन एकछिन अगाडि पुगे, उनी भगवान् श्रीकृष्णको सिरानीमा गएर बसे, सिरानी नजिकै गएर बसे, टाउकोपट्टि साइडमा बसे। र अर्जुन चाहिँ के गरे भने पाउ समातेर तल बसे, पाउमा बसे। के थियो भने जसलाई अगाडि देख्यो त्यसकै कुरा सुन्ने कुरा थियो।
सुन्ने
उहाँले के भन्नुभयो भने भगवान् श्रीकृष्ण जन बेउजिनु भयो, बेउजेपछि उहाँले के सोध्नुभयो भने कसलाई म सोध्नु पहिला भन्दाखेरिमा दुर्योधनले के भन्यो भने मलाई सोध्नुपर्छ, म यहाँ तपाईँको नजिक पहिला आएको हुँ, ठिकै छ तपाईँलाई सोधौँला, सोध्नुभयो। त्यसपछि तपाईँ मबाट के चाहनुहुन्छ, के का लागि आउनु? मसँग दुईवटा चिज छ, भगवान् श्रीकृष्णले भन्नुभयो, एउटा म छु, एउटा मेरो नारायणी सेना छ भन्दाखेरिमा उहाँले कसलाई रोज्नुभयो? दुर्योधनले नारायणी सेना रोज्नुभयो, किन भन्दा सेनाको शक्तिले नै लडाइँ लडिन्छ भन्ने उहाँको सोच हो। र अर्जुनले के मागे भनेदेखि प्रभु हजुर भइसकेपछि मलाई अरू कुराको आवश्यकता छैन भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँ बाध्य भएर अर्जुनपट्टि लाग्नुभयो।
अर्जुन सर
उहाँ एक्लै अर्जुनपट्टि लाग्नुभयो, उहाँको सारा नारायणी सेना चाहिँ दुर्योधनतिर लाग्यो। अर्जुनसँग 7 अक्षौहिणी सेना थियो, दुर्योधनसँग 11 अक्षौहिणी सेना थियो, झन्डै डबल थियो। के भयो भनेदेखि दुर्योधनलाई घमण्डले अब त सिद्धिहाल्यो, यही म्याच फिक्सिङ भइसक्यो, सकिसक्यो, अब लडाइँ लडाइँ पनि भयो नलडाइँ पनि भयो भन्ने कुरा थियो त्यो घमण्ड। अन्तमा निर्णय त हुनु नै थियो, समयले त्यो निर्णय गर्नु नै थियो। यही कुरा भएको हो। यी दलहरूलाई के थियो भनेदेखि हाम्रा सारा सङ्गठित कार्यकर्ताहरू छन् होइन, ग्यारेन्टेड कार्यकर्ताहरू छन्, त्यो के अरे अब काङ्ग्रेसको क्रियाशील कार्यकर्ता छ, उसको सङ्गठित कार्यकर्ता छ, हामी क्याडर बेस पार्टी, हामी यस्तो मास बेस पार्टी, हामीसँग सारा चिज छ, हाम्रो संयन्त्रलाई कसले के गर्न सक्छ, यिनीहरूसँग के सङ्गठन छ, केही पनि छैन।
सङ्गठन छन्, कार्यकर्ता छन्, हाउ हो भन्थे।
त्यस्तो घमण्डले के देखायो भने उनीहरूसँग जनता थियो। जनता भनेको जनार्दन हो, भगवान् श्रीकृष्णलाई पनि जनार्दन भनेर बुझिन्छ। त्यस कारणले जनार्दन भएसम्म जनार्दन जसका पक्षमा रहन्छन् त्यसको जित हुन्छ भन्ने कुराको प्रमाण हो सर यो। म अरू बाँकी कुरामा जान्न होइन, म एउटा धर्म, म अध्यात्मलाई विश्वास गर्ने मान्छे भएको कारणले पनि मैले यी चिज कुराहरूलाई मैले विश्लेषण गरेर नै हो, मैले एकतर्फी आउँछ, चुनावको परिणाम एकतर्फी हुनेछ भनेर चुनाव हुनुभन्दा 1.5 महिना अगाडि मैले बोलेको हुँ सर।
यो परिणामले लोकतन्त्र जित्यो कि लोकतन्त्रमाथि खतरा बढ्यो, के लाग्छ? संसदीय प्र्याक्टिसमा जति स्ट्रङ तपाईँको रुलिङ हुन्छ त्यति नै अपोजिसन चाहिन्छ भन्छ। गभर्मेन्टको रुलिङ गर्ने भनेको संसदको पावरले हो, तर संसद भनेको त अपोजिसनको हो। यो हेर्दा तपाईँ डेमोक्रेसीका हिसाबले संसदको चाहिँ अब जे अहिले पिक्चर देखिँदैछ कस्तो होला?
सर तपाईँले यो लोकतन्त्र भनिहाल्नु भने लोक भनेको जनता, तन्त्र भनेको जनताको शासन होइन त? भनेपछि त लोकले जसलाई विश्वास गरेको छ त्यही नै हो नि लोकतन्त्र। जनता जोसँग राजी हुन्छन् उसैलाई काजी दिनु भनेर त पृथ्वीनारायण शाहले पनि भनेकै हो नि होइन? उनी त विराज बख्तीलाई दिँदै थिए, कालु पाण्डेलाई जनताले रोजेका छन् भन्ने कुरा आयो, त्यसपछि उहाँले काली पाण्डेलाई ती काजी दिए। यो त जनताले जो जो चाहेका छन् त्यही हो नि लोकतन्त्र। जनताले चाहेको चिजै लोकतन्त्र हो क्या सर। त्यस कारणले गर्दा तपाईँले अघि भने जस्तो हो, यो चाहिँ संसदीय व्यवस्थामा संसद चाहिँ कसको हुन्छ भने प्रतिपक्षको हुन्छ।
राइट, मैले भन्नु खोजेको
प्रतिपक्षले के गर्छ भने चेक एन्ड ब्यालेन्सको काम गर्छ।
खबरदारी गर्छ, ब्यालेन्स उठाउँछ, जनताको प्रश्न उठाउँछ,
सुन्नुहोस् है, अब म तपाईँलाई भन्छु, इतिहासमा हाम्रो लोकतन्त्रले भुलेको कुरै यही हो। न हाम्रो यो के अरे संसदमा भएको प्रतिपक्षले कहिले खबरदारी गरे, खालि गुट उपगुट बनाएर सत्तामा कसरी भाग लिने, त्यो अङ्कगणित कसरी पुर्याउने र म कसरी मन्त्री बन्ने, म कसरी प्रधानमन्त्री बन्ने भन्दा कहिल्यै त्यो संसदले अभ्यासै गरेन।
सत्ता ढाल्ने अङ्कगणित पुर्याउने नयाँ सरकार। राइट
अब त्यस्तो संसदलाई फेरि त्यो प्रतिपक्षको रूपमा उभिएको भए त्यो बलियो हुन्थ्यो संसद भनेर हामीले सोच्यौँ भने परिणाम के आउँथ्यो होला? अब मान्नुहोस् 3 जना 4 जना भयो भने उहाँ कर्नरमा बसेर अब हाम्रो पालो कहिले आउँदैन भनेपछि त वास्तवमा तिनीहरूले जनताको कुरा के हो र चेक एन्ड ब्यालेन्सको कुरा के हो भनेर बोल्न बाध्य त अब पो हुन्छ नि त सर।
सर, यो परिणाम आइरहँदाखेरि हर्क साम्पाङजीको बारेमा पनि जाउँ, बालेनजीको बारेमा जाउँ, अरूको बारेमा पनि म पर्टिकुलर तपाईँलाई सोध्दै जान्छु। अब यो परिणामले तपाईँले भन्नुभयो बालेनजी र रविजीलाई अनुमोदन गर्यो, ठिक, उहाँहरूको सरकार बन्दैछ।
बालेनजी नै हो नि 5 वर्षका लागि प्रधानमन्त्री, के के लाग्छ तपाईँलाई?
होइन, यो त उहाँहरूको पार्टीले निर्णय गर्ने कुरा हो, पहिले गरि पनि सकेका छ भन्ने आइसकेको छ। तपाईँहरू जस्तो मिडियाले हामीले त ल्याएको सुन्ने नै हो होइन। उहाँहरूको नेगोसिएसन
होइन, त्यहाँ कुरो के आयो भने उहाँको अवधि कति हो भन्ने कुरा आयो कि कुरो त्यहाँ एग्रिमेन्टमा के लेखिएको छ भने मसँग मोबाइलमा थियो, मैले तपाईँलाई भन्थेँ, त्यसको अध्ययन त मैले गरेको छु। सम्म लाग्छ बुँदा नम्बर 4 मा उहाँहरूले के लेख्नु भएको छ भने भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि बढाउने र संसदीय दलको नेतामा चाहिँ निर्वाचित गर्ने।
गर्ने भनेपछि ठिक संसदीय दलको नेतै प्रधानमन्त्री हुन्छ।
भावी प्रधानमन्त्री त भनियो, चुनावपछिको भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई स्वीकार्ने यो पनि ओके छ, संसद दलको नेता पनि बनाउने ठिक छ, त्यो चुनाव गर्ने हो, त्यहाँ जित्ने हार्ने पछिको कुरा भयो, अब जित्नुहुन्छ हार्नुहुन्छ या उहाँसँग उठ्नुहुन्छ कि उहाँ सर्वसम्मत बन्नुहुन्छ, त्यो पनि खेल होला।
ओके ठिक छ, खेल होला।
तपाईँलाई के लाग्छ त, उहाँ 5 वर्षकै लागि हो कि फर्स्ट टर्मको लागि हो?
सर, एउटा कुरा म भन्छु भने कुनै दिन काङ्ग्रेस, नेपाली काङ्ग्रेस पार्टीले गिरिजाबाबुले विशेष गरी गिरिजाबाबुकै निर्णयमा चाहिँ नि किशनजीलाई प्रोजेक्सन गरेर प्रधानमन्त्रीको क्यान्डिडेट बनाइयो, उहाँलाई चुनाव जिताइयो, जित्न चुनाव पनि पर्सा जिल्लाबाट जिताइयो, वीरगन्जबाट होइन, मधेसीहरूको भोट लिएर चाहिँ चुनाव जिताइयो।
मैले यति जान्न चाहेको तपाईँसँग। हो,
6 महिना उहाँलाई प्रधानमन्त्री बनाउनु भयो गिरिजाबाबुले, त्यसपछि त्यहाँ धोकाधडी भयो। त्यसपछि किशनजी विदेश जान लाग्दै हुनुहुन्थ्यो, म एकचोटि विदेश गएर आउँछु त्यसपछि चाहिँ गरौँ न त भन्दा पनि उहाँले मान्नु भएन, जबरजस्त प्रधानमन्त्रीको पदबाट हटाउनु भयो। परिणाम के आयो काङ्ग्रेसको थाहा पाइहाल्नु भएको छ। त्यो कुरा उहाँहरूले पनि मनन गर्नुपर्छ। त्यस कारणले म यो भन्छु कि आज तपाईँहरूलाई यति धेरै विश्वास गरेर र बालेनजीको नेतृत्वमा सरकार बन्छ भन्ने विश्वास गरेर तपाईँहरूमाथि यति धेरै जनताको विश्वास छ, त्यो विश्वास गुमाउने काम तपाईँहरूले नगर्नुहोस् भनेर म तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु।
किन बाहिर एउटा रुमर फैल्यो यो अहिले कि बालेनजी 5 वर्षकै लागि हो या होइन भनेर नेताहरूलाई प्रश्न गरेर देख्नु होला नि सञ्चारकर्मी साथीहरूले, उहाँहरूको जिब्रो चाहिँ अर्कार्कै बेर्न थालिसक्नु भएको छ भन्ने पनि आयो होइन। खैर यस्तो नहोस्, उहाँहरूले यसको क्लियरिफाई पनि गर्दै हुनुहुन्छ। बालेनजीका अगाडि चुनौती के छन् अब? इनकेस मानिलिनुहोस् यो मन्त्रीमण्डल बनाउने सवालमा पनि पार्टीको भागबन्डा गर्ने कि विज्ञ सदस्य राखेर चाहिँ उहाँले फङ्सन गर्ने, उहाँका प्रायोरिटी के हो र उहाँको चाहिँ क्याबिनेट कस्तो बन्नुपर्छ? उहाँहरूले भन्नुभएको छ 18 जनाको बनाउँछु भन्नुभएको छ, 25 जनामा, अब के गर्नुहुन्छ उहाँहरू?
उहाँका अगाडि हजारौँ चुनौती छन् नवराजजी, तर ती सबै चुनौतीहरू अवसरको रूपमा उहाँले परिणत गर्न सक्नुहुन्छ मलाई लाग्छ। किन भन्दा उहाँ एउटा उहाँसँग भएको गुण चाहिँ मैले एउटै चिज के मान्छु भने उहाँ गर्छु भनेपछि गर्नुहुन्छ र उहाँ भ्रष्टाचार गर्नुहुन्न। त्यस कारणले पनि उहाँ सक्सेस हुनुहुन्छ र उहाँले गरेका कुराहरू जनताले मान्छन् र त्यो पाच्य हुन्छ, समाजका लागि पाच्य हुन्छ। एउटा कुरा। अर्को कुरा के छ भने चुनौती थुप्रै हुँदा हुँदै पनि के हुन्छ भने उहाँले डिक्लेयर गरेर हिजो भन्नुभएको छ कि म संसदभन्दा बाहिरबाट पनि बनाउन सकिन्छ, एक्सपर्टहरूलाई ल्याएर मन्त्री बनाउन सकिन्छ नि त। अब कुरा के आयो भने नवराजजी, अघि तपाईँले ब्याकग्राउन्डमै भनिसक्नु भएको छ अब दुई तिहाईको गभर्मेन्ट बन्छ नै, लगभग बन्छ, समानुपातिकमा 70,000 प्लस आउँछ, 70,000 प्लस आउँछ होइन, 70 लाख प्लस आउँछ समानुपातिकमा।
बन्ने नै भयो,
अब प्रत्यक्षमा त 125 सिट आइहाल्यो। अब उहाँ डाक्टर पुन पनि उहाँहरूकै समर्थनमा उहाँले स्वतन्त्रबाट जित्नु भएको छ त्रिभुज चिन्ह लिएर, भनेपछि त्यो पनि जोडिएला।
उहाँहरूकै हो, उहाँहरू जानुहुन्छ, उहाँ
भले उहाँ जोडिनु भएन भने पनि त्यो उहाँको स्वतन्त्रताको कुरा हो, उहाँले यदि जोडिनु भएन भने है होइन भने पनि एउटा अप्सनको रूपमा राखिरहेका उहाँहरूको मेजोरिटी होइन, फुल मेजोरिटी, सुपर मेजोरिटी के के भन्ने हो त्यसलाई होइन, दुई तिहाई तीन चौथाइ जे भने नि भयो।
जोडिनुहुन्छ, उहाँ त उहाँलाई जोड्नुहुन्छ, उहाँहरू उहाँहरूकै मान्छे हो।
भनेपछि उहाँहरूले त के गर्न सक्नुहुन्छ, संविधानलाई समेत संशोधन गर्ने ताकत राख्नुहुन्छ। अप्ठ्यारो पऱ्यो भने त्यो मात्रै होइन धानुजी, संविधानलाई कसरी परिवर्तन गर्नुहुन्छ? किन भन्दा राष्ट्रिय सभा त्यहाँ छैन, फलानु सभा त्यहाँ छैन होइन, अब प्रदेशमा उहाँहरूको छैन, प्रदेशमा पनि बहुमत चाहिन्छ भनेर भन्नुहोला, त्यो प्रश्न राख्नुहोला। तर संसारमा प्रजातन्त्रको विकासको लागि, देशको विकासको लागि र जनताको समृद्धिको लागि गरिएका कामहरूमा कसैले पनि अवरोध गर्नु हुँदैन। एक अर्को कुरो, यदि कसैले अवरोध गर्न लाग्यो भने तपाईँ हामी छौँ नि त मिडिया मार्फत अवेर गराउने, सधैँ प्रतिपक्ष छौँ नि त, हामी त उठाइरहन्छौँ नि, कामै प्रश्न गर्ने, तपाईँ कडा प्रश्न गर्ने, हामी कडा जवाब दिने, सधैँ छौँ।
हामी चाहिँ सधैँ प्रतिपक्षी, हाम्रो त कामै प्रश्न गर्ने हो, हाम्रो त कडा प्रश्न गर्ने, सोध्ने, खबरदारी गर्ने हो।
हामी पनि उठाउँला, कन्भिन्स उहाँहरूलाई गर्नुला, राम्रो कामको लागि किन रोक्नुहुन्छ भनौँला। त्यहाँ पनि त मूर्ति त होइन पक्कै पनि, त्यहाँ मान्छे हो होइन, उहाँहरूको पनि डाइनामिक दिमाग होला, सबै कुरा होला, समय छ, समय आउँदाखेरिमा राम्रा कामका लागि सहयोग गर्नुपर्छ है भन्नुपर्छ।
तपाईँलाई लाग्छ बालेनजीलाई रविजीले स्वतन्त्र रूपमा काम गर्न दिनुहुन्छ?
एक सुन्नै सर, म अब यो कुरा मलाई
मैले तपाईँ उहाँहरूको केमिस्ट्री फरक छ क्या, मैले भन्न खोजेको उहाँहरू फरक किसिमको स्वभाव भएको व्यक्ति, एकजना बोलेर आउनुभएको, एकजना ऱ्याप गरेर भनौँ न ऱ्यापर भएर आउनुभएको, ठिक? उहाँहरू दुवैजनाको क्यारेक्टर फरक छ, एउटा धेरै बोल्नुहुन्छ, एउटा लेख्नु मात्र हुन्छ, त्यो पनि थोरै फेसबुकमा बोल्नुहुन्छ, उहाँहरूको क्यारेक्टर फरक छ।
एउटा बोल्नुहुन्न, एउटा बढी बोलिरहनुहुन्छ भन्ने कुरो
अब मलाई बताउनुहोस्, किनभने आजसम्मको प्र्याक्टिस हेर्नुभयो भने त मन्त्री कसलाई बनाउने पार्टीले निर्णय गर्थ्यो, पार्टीले पठाउँथ्यो, पार्टीले कसलाई पठाउने। यो फेरि संसदीय प्र्याक्टिस के हो सर भने दलीय सिस्टम हो र दलको व्हिप लाग्छ।
लाग्छ, त्यो त लाग्छ
दलको नेता को हो त आज, दलको सभापति को हो त, यो प्रायोरिटी हुन्छ कि हुँदैन? कुरो यहाँनिर तपाईँसँग जान्न चाहेको, अलिकति लजिकल भन्नुहोस् त के हो।
सर। यसलाई कसरी बुझ्नुपर्छ भने हामीले सामाजिक टर्म एन्ड कन्डिसन कस्तो छ भनेर बुझ्नुपर्छ। पहिलो कुरो हामीले हाम्रो बेस कहाँ हो भनेर बुझ्नुपर्छ। उहाँहरूले पनि के बुझ्नु पर्यो भनेदेखि हामी जनताको बेसमा टेकेर आएका छौँ, 5 वर्षको लागि हो, निरन्तरको लागि, जीवनभरको लागि पनि होइन, पुस्तैनी सत्ता हस्तान्तरण गरेका पनि होइनन् जनताले भन्ने पनि बुझ्नुपर्छ। र हिजोको इतिहासलाई पनि राम्ररी हेर्नुपर्छ र अध्ययन गर्नुपर्छ। तपाईँले भने जस्तो संसदीय व्यवस्थामा धेरै वैगुणहरू भएका व्यवस्था भएको कारणले त्यो वैगुणहरू भएको व्यवस्थाभित्र यस्ता कुराहरू भोलि चाहिँ यो सट्टेबाजीका कुराहरू पनि होलान्, विभिन्न कुराहरू होलान् भन्ने तपाईँको शङ्का हो। त्यो त सुविधा तपाईँहरूलाई छ, हामीले पनि त्यसमा सहज रूपमा के जवाब दिनुपर्छ
अनि यो त खबरदारी हो क्या, तपाईँहरू यो गल्ती नगर्नुहोस् भनेर प्रश्न गरेको हो नि त हामीले।
हो। अब हामीले त्यही कुरामा जाँदैछौँ कि तपाईँहरूको आधारभूमि पृष्ठभूमि भनेको जनता हो। जनताले तपाईँलाई 5 वर्षको लागि मात्रै दिएको हो। नेपालको संसदीय इतिहासमा आजसम्म 5 वर्ष कुनै पनि संसद टिकेको छैन।
5 वर्ष टिकेकै छैन।
त्यो 2 वर्षको लागि मात्रै पनि हुनसक्छ, 3 वर्षको लागि पनि हुनसक्छ। र भोलि यस्तै चाहिने आन्दोलन जन्मियो भने त्यो 6 महिनामा जान पनि सक्छ। त्यस कारणले तपाईँहरू यो गल्ती नगर्नुहोस्, त्यस्ता संसदीय हिसाब किताबमा नलाग्नुहोस्। त्यो अङ्कगणितमा लाग्नु हो भने तपाईँलाई अङ्कगणित दिने भएदेखि जनताले अहिले एकलौटी रूपमा अरू पार्टीका मान्छेले पनि भोट दिएर तपाईँ चुनाव जितिरहनु भएको छ नि। अनि त्यो अङ्कगणितलाई गर्ने भए त त्यतातिर जान्थ्यो होला नि त, आफ्नै पार्टीलाई भोट जान्थ्यो होला नि त, किन गएन त? तपाईँहरूले यति धेरै विश्वास गरेर दिनुभएको छ, तपाईँहरूले गलत काम गर्न पाउनुहुन्न, गलत गर्ने छुट तपाईँहरूलाई छैन, कदापि छैन। दुई तिहाईको सरकारलाई छैन। हुन त 15 सालमा पनि दुई तिहाईको सरकार थियो होइन, 15 सालमा 18 महिना टिक्यो। 18 महिनापछि कुनै कारणवश अब त्यहाँ त्यो अवसान भयो, त्यसको अलग कुरा हो, त्यो फरक परिस्थिति थियो। तर अहिलेको परिस्थिति त्यस्तो छैन, कुनै एब्सोल्युट त्यो संविधानभन्दा माथिको एउटा शक्ति अब छैन। त्यस कारणले त्यो घटना घट्दैन पक्कै पनि।
तपाईँलाई लाग्छ यो सदन 5 वर्ष जान्छ, जानुपर्छ?
5 वर्ष जानुपर्छ, जानुपर्छ।
कुनै पनि सरकार नेपालको हिस्ट्रीमा आजसम्म 5 वर्ष टिकेको छैन। एकजना इन्डिभिजुअल व्यक्ति, पर्टिकुलर कुनै व्यक्तिले 5 वर्ष प्रधानमन्त्री शासन गर्न पाएको छैन हामीसँग।
छैन, छैन, संसदै टिकेको छैन नि।
अब बालेनजी, मैले त्यही तपाईँलाई सोध्दैछु, बालेनजी के 5 वर्ष प्रधानमन्त्री बन्न सक्नुहुन्छ हुँदैन? मैले यही तपाईँलाई सोध्दैछु।
उहाँ बन्नुपर्छ, उहाँलाई बनाउनलाई यो यत्रो भोट आएको हो। मैले अघि भन्दैछु त, अघि भनिसकेँ, कसैले धोकाधडी गर्न पाउनुहुन्न।
भने यसमा रविजीले धोकाधडी गर्न पाउनुहुन्न।
हामी व्यक्तिको नाम लिँदैनौँ, कसैले।
उहाँलाई आन्तरिकबाट धोकाधडी हुन सक्छ कि बाह्य शक्तिबाट धोकाधडी हुन सक्छ, यो पनि त भन्नु नि त
धोकाधडी संसारमा जहिले पनि भित्रैबाट हुन्छ। संसारमा कमजोर जो कोही हुन्छ भने भित्रबाट हुन्छ। जस्तो रावण जस्तो 10 महाविद्याको साधक, सुनको लङ्का भएको होइन, सारा त्यत्रो तन्त्र मन्त्रको धनी, सबै कुरामा चाहिँ नि विज्ञ मान्छेलाई धोकाधडी कहाँबाट भयो?
भित्रैबाट।
भित्रैबाट भयो, विभीषणबाट भयो, स्वयं श्रीमतीबाट भयो, स्वयं भाइबाट भयो होइन। त्यस कारणले ऊ रामसँग हार्नु पर्यो होइन। भनेपछि ऊ सशक्त हुँदा हुँदै पनि उसको आन्तरिक कलहको कारणले ऊ समाप्त भयो भन्ने कुरा त प्रमाणित छ त। हाम्रो सारा त्यसलाई मिथक भन्छन्, तर होइन, त्यो इतिहास हो। त्यस कारणले आन्तरिक उसबाटै हुन्छ, तर त्यो हुनु हुँदैन
भने यदि बालेनजीलाई कसैले असफल बनाउँछ भने त्यो रासपा भित्रैबाट बनाइन्छ भने
सर। संसारमा सक्सेस पनि त भित्रैबाट बलिया हुनेहरू भएका हुन् नि।
त्यही मैले तपाईँलाई सोध्दै,
जस्तो 5 पाण्डवहरू सशक्त थिए नि, पाँचै भाइ एकाकार थिए नि, त्यस कारणले युद्ध जित्यो।
त्यस कारण युद्ध जित्यो
सत्यको पक्षमा पनि थिए, त्यो कारणले युद्ध जित्यो। स्वयं भगवान श्रीकृष्ण लागि डाउट नगरौँ,
भने अहिले डाउट नगरौँ, ठिक डाउट नगरौँ। अहिले बालेनजीलाई 5 वर्ष भनौँ, अहिले फर्स्ट टर्ममा उहाँलाई अगाडि बढाएर जाउँ,
अहिले शङ्काका कुरा गर्दै नगरौँ, शङ्काको कुनै आधारहरू पनि तय नगरौँ कसैले पनि।
ल ठिक छ। अब कङ्ग्रेस एमालेको हरिबिजोग किन भयो? यो अवस्था गगनजी त म देश जोड्न हिँडेको, कङ्ग्रेस बदल्यौँ, देश बनाउँछु, देश बदल्न हिँडेको भनेर भन्नुहुन्थ्यो त, अनि त उहाँ त कहाँ पुग्नुभयो त?
संसारमा हरिबिजोग सबै आफ्नै कारणले हुने हो। जस्तो लङ्काको रावण हारिसकेपछि, सिद्धिसकेपछि, मरिसकेपछि विभीषणको नाममा लङ्का आयो नि, लङ्काको शासक त विभीषण बने होइन त।
हो
तर बरु बेमानी नै भए नि, अपराधी नै भए पनि, जेसुकै भए पनि रावणको नाम लिन तयार हुन्छन्, विभीषणको नाम लिन कोही पनि तयार हुँदैन। आजसम्म तपाईँले हिन्दूहरूको शास्त्रमा विभीषणको नाम राम्रो मान्छे, सत्यको पक्षमा उभिने मान्छे भनेर आउँछ नि, तर कहिले कहिले सत्य पनि मिथ्या हुन्छ, किनभने त्यो धोकाधडी आफ्नो भित्र भयो भने त्यसले के देखाउँछ भने आजसम्म कसैको नाम विभीषण सुन्नु भएको छ तपाईँले? कोही सुन्नु भएको छैन। श्रीलङ्कामा कसैको होला अलग कुरा हो होइन, त्यहाँ पनि त्यो छैन होला, बरु रावणै सुन्नु होला, तर विभीषण नाम सुन्नुहुन्न। त्यस कारणले त्यो धोकाधडी गर्नु हुँदैन। भित्र बस्नेहरूले पनि आफूले केही पाउँछु भनेर धोकाधडी गर्यो भने त्यो विभीषण हुन्छ। राम्रै कामका लागि पनि धोकाधडी नगर्नुहोस्
भने त्यो पार्टीभित्र देउवाजीलाई विस्थापित गर्नु गलत थियो भन्ने भाष्य हो तपाईँको।
सर। एउटा कुरो नि, फुटेर कहिल्यै पनि जित हुँदैन, हुँदैन। त्यो छ नि। मैले एउटा कुरा के गगनजीलाई विश्वास दिलाउन सकिने त्यति बेला हामीले त मैले पर्सनल्ली भेटेर भनेको त होइन, तर पनि मैले मिडिया मार्फत तपाईँहरू जस्तै मिडिया मार्फत पनि बोलेको थिएँ। यति बेला अहिले यो विशेष महाधिवेशन गर्ने बेला होइन, तपाईँहरू किन कलहमा जानुहुन्छ? यति बेला त मिलेर जानुहोस् न, चुनाव जित्नुहोस्, चुनावमा लड्नुहोस्, भाग लिनुहोस्, के परिणाम आउँछ स्वीकार्नुहोस्, त्यसपछि वैशाखमा महाधिवेशन भइहाल्छ।
त उहाँहरूले भने होइन, देउवाजीलाई लगेर चुनावमा गयो भने चुनाव जित्दै जित्दैनौँ हामी भन्नुहुन्थ्यो, अहिले त जित्नुभयो नि त फेरि।
तपाईँ नै आए पनि के फरक पर्दैन। देउबाजीकै पार्टी लिएर गएको त हो नि, अनुहार त को थियो
होइन भने उहाँहरूले के भन्नु, मैले तपाईँले व्यङ्ग्यात्मक रूपमा भनेको, उहाँहरूले के भन्नु, देउवाको अनुहार लगेर गयो भने हामी चुनाव लड्नै सक्दैनौँ, हामी चुनावै लड्दैनौँ, हामीलाई त त्यो नाकै देखाउनु मुखै देखाउनु गाह्रो छ भन्नु। अब चाहिँ कहाँ देखाउँदै हुनुहुन्छ उहाँ?
सर? यो त
उहाँहरूलाई त झन् अहिले त लज्जित भएर हार्नु परेन।
म यही भन्दैछु क्या सर,
अपमान नगरेको भए आज देउवाजीलाई सायद देउवाजी डडेलधुरामा चुनाव जित्नुहुन्थ्यो।
एक त्यो डडेलधुरामा त ग्यारेन्टी नै थियो, एक थान गगनको अनुहार फेरिया त हो, त्यो पनि 18 वर्ष सांसद भएको मान्छे फेरिया हो, मन्त्री भइसकेका मान्छेको फेरिया हो, फेरिया भनिया हो, त फेरिया होइन नि
अनि किन जानुभयो उहाँ मधेस? मधेसमा उहाँलाई जसरी अमरेश कुमार सिंहले लेख्नुभयो, उहाँ कुनै भ्रष्टाचारी या भ्रष्टहरूको चङ्गुलमा परेर त्यहाँ लगिएको भन्नुभयो, उहाँहरूकै भाइ भारदारबाट।
सर। यदि
म नाम लिन्न, त्यो नामै पनि छ मसँग, म नाम नभनौँ, को को सिंहजी हुनुहुन्छ, उहाँहरूका मुद्दा कहाँ कहाँ छन् सब थाहा छ। त यो विषयमा चाहिँ गगनजी किन चुक्नुभयो त यो विषयमा? यदि काठमाडौँ भइदिए यो त लहर थियो सर, वेभ त अहिले रोक्नै सक्ने अवस्था थिएन।
मलाई भन्ने मौका दिनुभयो तपाईँले, एकदम धन्यवाद।
प्लिज,
यदि गगनजीको ठाउँमा राजेन्द्र प्रसाद पाठक हुन्थ्यो भने अमरेश कुमार सिंहलाई मैले सम्मानपूर्वक दाई आउनुहोस्, तपाईँ केन्द्रीय सदस्य बन्नुहोस्, तपाईँ एक थान पार्टीको टिकट लिएर जानुहोस् भनेर मैले पहिले भन्थेँ। म त्यो ठाउँमा भएको भए भन्थेँ।
ऊ त कङ्ग्रेसकै मान्छे हो नि पहिले,
तर उहाँले के गर्नुभयो भने पार्टी सभापतिको हैसियतले एउटा कार्यकर्तासँग पङ्गा जोड्न जानुभयो, पङ्गा गर्न जानुभयो, कुइनो ठोकाउन जानुभयो। गल्ती उहाँको त्यहाँनिर थियो। किन भन्दा उहाँ त पार्टी सभापति भएर जय नेपाल खाएर होइन, अमरेश कुमार सिंहको एक थान संसद पनि लिएर र उहाँलाई पार्टीको केन्द्रीय सदस्य बनाएर बस्न सक्ने हैसियतमा उहाँ पुग्नु भएको थियो नि, त्यति उदार चित्त किन बनाउन सक्नु भएन उहाँले? त्यो उहाँको कमजोरी हो। अब उहाँले आफ्नो कमजोरी सुधार्नुहुन्छ कि हुँदैन अलग कुरा, थाहा छैन सर, हामीलाई थाहा छैन होइन। अब हामीले त आग्रह प्रवाह र अनुग्रह केही पनि छैन, कसैसँग पनि केही पनि छैन, जे छ त्यही हो।
केही छैन, जो कुरा फ्याक्ट कुरा।
यदि म त्यहाँ भइदिएको भए चाहिँ म त्यो गर्थेँ, त्यति मात्रै भने
अझ लज्जास्पद हार भयो, कङ्ग्रेस रूपान्तरण भयो, कङ्ग्रेसभित्र पनि अब मत क्रस भएको छ, एमाले भित्र यो त समानुपातिकले पनि देखाउँछ, प्रत्यक्ष पनि यस्तो अभिगत त कहिले देखेकै थिएन, एउटा लहर थियो सर। यो अहिले नैतिक प्रश्न खडा भएको छ, के हो तपाईँलाई के लाग्छ?
सर। म त हुन त नेपालको राजनीतिक
चुनाव हार्नुभयो उहाँहरूले, लज्जास्पद हार हो।
इतिहासमा नैतिकता बोकेका मान्छेहरू केही थिए, औँलामा पनि फुलफिल नहुने मान्छेहरू थिए, जस्तो गणेशमानहरू जस्ता मान्छेहरू थिए, किसुनजीहरू जस्ता मान्छेहरू थिए होइन। स्वयं बीपी कोइराला हुनुहुन्थ्यो। अब बीपी कोइरालाको हामीले सबै जोडिएर कुरा थाहा पाएनौँ, बुझेनौँ। यस्ता मान्छेहरू थिए होला, इतिहासमा थिए, जस्तो भीमबहादुर तामाङहरू थिए काङ्ग्रेस पार्टीमा होइन, एमालेमा मनमोहन अधिकारीहरू जस्ता मान्छे थिए। अब भलै मदन भण्डारी कस्तो हुनुहुन्थ्यो त्यहाँ उहाँको धेरै हामीले एक्सपेरिमेन्ट गर्न पाएनौँ। मान्छेहरू थिए, नभएको होइन, तर ती चाहिँ औँलामा अट्छन्, एउटा हात केलाको औँलाभित्र अट्छन्। अब नेपालमा यो नैतिकता गुमेको राजनीति भएकै कारणले आज नेपाल र नेपालीको हविगत यस्तो भएको हो, यो दलको हविगत पनि यस्तो भएको हो, इतिहास बोकेको दलको हैसियत पनि यस्तो हुनुमा यो नैतिकता नभएरै भएको हो, बुझ्नु भएन? नैतिकताको खडेरी परेकै कारणले यस्तो भएको हो। त्यस कारणले नैतिकताको आधारमा राजीनामा देलान् नदेलान्, तर म त्यो ठाउँमा हुन्थेँ भने म त्यही दिन म राजीनामा दिन्थेँ, म हुन्थेँ भने। उहाँहरूले दिनु नदिनु उहाँहरूको कुरा।
अरूलाई प्रश्न गर्न सजिलो छ, उहाँहरूले आफूलाई त्यो ठाउँमा उभ्याउनु भएन। अब एमालेको बारेमा जाउँ। एमाले कहाँ चुक्यो सर? एमालेका त सबै शीर्षस्थ नेताहरू गणाम र गुरुङ तासको पत्ता हुन्छ नि, बर्ल्याङ बुर्लुङ, त्यो महल जस्तो बडाङ बुडुङ खसे। एमाले त भनिन्थ्यो जबरजस्त सङ्गठन छ, बलियो छ, राष्ट्रवादी हो, यो हो त्यो हो। बालेनजी झापामै जानुभयो, ओलीजीलाई पछार्नुभयो, देशैभरि एमाले पत्ता साफ। एमालेको अभिगत हेर्नुभयो तपाईँले, 7-8 सिटमा खुम्चेको अवस्था छ।
सर उहाँले कुन इन्टरभ्यूमा भनिरहनु भएको छ 7 सिट भनेर अरूलाई गिज्याइरहनु भएको छ? आखिर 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 त्यो त आफूतिर फर्क्यो, आफूतिर फर्क्यो त्यो कुरा।
रासपालाई भन्नुभयो अघिल्लोचोटि 79मा।
जहिले पनि अर्कालाई औँलो देखाउँदाखेरिमा एउटा औँलो अगाडि अर्कालाई देखाइएको हुन्छ, तर तिनवटा औँलोले आफूलाई देखाइरहेको हुन्छ। त्यो कुरा पनि याद गर्नुपर्छ सर। एउटा कुरा नि, जसले राष्ट्र बनाउँदैन, जसले जनताको समृद्धि देख्न चाहँदैन, त्यो कसरी राष्ट्रवादी र जनप्रेमी हुन्छ? कसरी हुन्छ? त्यो त जनताले ठान्नु पर्यो नि
तर उहाँहरूले भाष्य के बनाउनु भएको थियो, देश जलाउने हो र बनाउनेहरूको बिचको लडाइँ हो भने हो कि होइन?
सर। यो देश कसले जलाएको, कसले मारेन मान्छे? 28 सालमा झापाकाण्ड कसले गरेको? 2000 के अरे 17 सालमा 17 सालको काण्ड कसले गरेको? त्यो घटना कसले घटाएको? त्यसपछि 52 सालदेखि 62 सालसम्म 17,000 मान्छे मार्नेदेखि लिएर लाखौँ मान्छे, खरबौँको क्षति आज यो सहरीकरणमा यति धेरै कङ्क्रिटको बिल्डिङ बन्नुको र कङ्क्रिटै कङ्क्रिट सहर हुनु, यो चाहिने उर्वरा माटो चाहिने कङ्क्रिटै कङ्क्रिट हुनुको पछाडिको त्यसको ग्यारेन्टी कसले लिन्छ? कसले लिने हो? त्यत्रो मान्छेको रगतको खोलो बगाए कसले लिने? क्यान्टोनमेन्ट घोटालाको काण्ड कसले लिने? कसले जिम्मा लिने? राष्ट्रको ढुकुटी लुटेर खाएको हो त्यो, राष्ट्रको नाममा आएको पैसा लुटेर खाएको हो। यी सबै कुराहरू गर्नेहरू चाहिँ राष्ट्रवादी। अनि त्यो नयाँ एक्सपेरिमेन्टै नभएका केटाहरू चाहिँ काम गर्छु भनेर आएका चाहिँ नि एउटा जेन्जी युवाहरू, त्यो चाहिँ सशक्त मान्छेहरू, तिनीहरूलाई चाहिँ अराष्ट्रिय तत्त्व देख्ने त्यो कस्तो नजर हो?
अनि भाष्य बनाइएको थियो भने एकातिर नयाँ र पुरानो बनाइएको थियो, अर्कोतिर एमाले चाहिँ जलाउने र बनाउने भन्ने थियो, उहाँहरूलाई त परास्त गरिदियो। ओलीजीले के गर्नुपर्छ? एमाले सचिने या एमाले कङ्ग्रेसहरूका अप्सनहरू के हुन सक्छन् सर? तपाईँको केही सुझाव छ?
सबैभन्दा पहिला जो मान्छे सुध्रिन चाहन्छ, जसले आफ्नो सङ्गठन सुधार्न चाहन्छ, जसले समाज बनाउँछु भन्छ, त्यसले आफ्नो घमण्ड त्याग्नुपर्छ। एउटै कुरा, मेरो एउटै सजेसन, उहाँले मान्नुहुन्छ मान्नुहुन्न अलग कुरा हो। घमण्ड त्याग्नुहोस्, घमण्डले तपाईँलाई कहीँ लाँदैन, अझै खाल्टो खन्न तल मुनि जमिन मुनि दबाइदिन्छ। घमण्ड नगर्नुहोस्, समय सबभन्दा बलवान हुन्छन्। जनताले भोट दियो भने, जनताले चाह्यो भने तपाईँ पनि आउन सक्नुहुन्छ भविष्यमा। तर तपाईँले घमण्ड पालिरहनु भयो भने नि जनताले कसैले पत्याउनुवाला छैनन्। अब कसैले कोही पुरानो इतिहास बोकेर म फलानु गरेको थिइनँ, ढिस्कानो गरेको थिएँ भनेकै भरमा कसैले भोट दिनेवाला छैन तपाईँहरूलाई, होइन?
म जेल परेको थिएँ, मैले यो गरेको थिएँ, मेरो राजनीतिमा यति योगदान छ, म विद्यार्थी सङ्गठनको यो हुँदै आएको थियो भन्ने सब कुरा
तपाईँहरूलाई सारा संसारको व्यथितिलाई तपाईँले यो लोकतन्त्र मार्फत तपाईँले मात्रै होइन, तपाईँहरूले भित्र्याएर देश लुट्नु भएको छ। त्यो पैसा कहाँ लानुभयो अर्काको देशमा? त्यो पैसा फिर्ता ल्याउनुहोस्, यो सरकारले फिर्ता ल्याउनुपर्छ। बेइमानी गरेर देश लुट्ने लुटेराहरूको पैसा फिर्ता ल्याउनुपर्छ। भटाभट भाग्दैछन् नेताहरू। मैले अस्ति चुनाव अगाडि नै लेखेको थिएँ, अब 15 दिनभित्र थुप्रै नेताहरू विदेश भाग्नेछन् भनेर भागेका छन्। आज पनि भागेको खबर आइरहेको छ।
उपचारका लागि जानुभयो नि उहाँहरू।
एउटा त बहाना त बनाउनै पर्ने सर, बहाना नबनाए त किन जाने, किन गएको भन्ने? अब त कुनै सरकारी भ्रमण त होइन उनीहरूको, सरकारी वेतन खाएर भ्रमण गर्दा त छैनन्, त्यो भन्ने बाटो त छैन भने त्यही उपचार यिनीहरूको सारा व्यवस्थापन हुँदैछ। हेर्नुहोस् है सर, यो सरकारले यदि पहिला यो व्यभिचारी र भ्रष्टाचारी बेइमानहरूलाई चाहिँ ल्याएर सिकन्जा कसेर यिनीहरूलाई ठाउँमा ल्याएर जेलमा हुलेर दशौं जेल बनाएर भए पनि जेलमा हुलेर यिनीहरूलाई सयौं वर्ष जेल राखेर, पाँचौं जेल राखेर यिनीहरूका सारा श्री सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्न सकेन भने यो सरकारको पनि औचित्य हुँदैन।
हर्क साम्पाङको पार्टी छोटो समयमा 2 महिनामै खुल्यो, 2 महिनामै यो तामझाम सब चिज गरेर उसले जित्यो प्रत्यक्षमा 3। राम्रो पूर्वी नेपालमा चाहिँ जबरजस्त उसको उपस्थिति देखिन्थ्यो, धेरै ठाउँमा टप कम्पिटिसनमा हारेको छ, 3 ठाउँमा जित्यो, सुनसरी, खोटाङ र भोजपुर। हर्क साम्पाङजी जित्नुभयो, समानुपातिकमा उहाँहरू राष्ट्रिय पार्टी बनिसक्नु भएको छ होइन। यो परिस्थिति अहिले तपाईँसँग संवाद गर्दा उहाँहरूले थ्रेसहोल्ड कटाइसक्नु भएको छ, 4 सिट त्यहाँबाट आइसक्यो, 4 3 7। राम्रो एउटा पुराना दलहरूसँगको पोजिसनमा उभिएको छ। म यहाँ तपाईँसँग हर्क साम्पाङको र राजेन्द्र लिङ्गदेनको पार्टी, राजेन्द्र लिङ्गदेनको पार्टी कमजोर अवस्थामा पुग्यो, राजावादी पार्टी एउटा प्रत्यक्षमा जुम्लाबाट जित्नुभयो उहाँहरू, समानुपातिकमा 4वटा आउँदैछ, 5वटा। हर्क साम्पाङप्रति तपाईँको विश्लेषण के हो?
एउटा म तपाईँको अघिको एउटा शब्दलाई करेक्सन गर्नुहोस् भन्न चाहन्छु, तपाईँलाई सजेसन दिन चाहन्छु। त्यो प्रजातन्त्र पार्टी राजावादी पार्टी होइन, राजा र हिन्दू राष्ट्रको नारा बेचेर आफ्नो राजनीतिक व्यापार गर्ने पार्टी मात्रै हो त्यो
ए भने लिङ्गदेनको पार्टी
लिङ्गदेनको पार्टी। अब त्योभन्दा होइन होइन, राजावादी यदि त्यो पार्टी वास्तवमै हुन्थ्यो भने र राजा र हिन्दू राष्ट्र चाहने पार्टी हुन्थ्यो भने राजाले के आह्वान गरेको थियो भने चुनाव अगाडि नै अहिले चुनावमा जाने परिस्थिति छैन भनेर भोलिसक्नु आयो
त्यो राजावादी होइन, त्यो राजावादीका नाममा उहाँले त सर्वपक्षीय सर्वदलीय सबै मिलेर जाउँ, राष्ट्रिय सहमति गरौँ भन्नुभएको थियो हो,
कसले? राजाले हो। अनि त्यो राजावादी पार्टी भइदिन्थ्यो भने त्यो किन चुनावमा भाग लियो? त्यो कारणले पनि ऊ राजावादी होइन, राजावादीहरूले भोट दिँदैन त्यसलाई, धर्मवादीहरूले तिनलाई भोट दिँदैन भनेपछि ती त व्यापारी हुन्।
त दिइरहेका छन् त, समानुपातिकमा मत आएकै छ।
अलिअलि आयो, झुक्क्याउँछन् नि त धेरै कुराहरूमा, त्यो कारणले अलिअलि आयो।
भने नेपालमा राजावादी पार्टी या राप्रपाको भविष्य के देख्नुहुन्छ तपाईँ?
अहिले
अब
राप्रपाको भविष्य छैन, अब बुझ्दै गयो जनताले, त्यस कारणले अब राप्रपाको भविष्य
छैन भने राप्रपाले राजा ल्याउँदैन, यो खालि एउटा मिथ्या हो भन्ने
मिथ्या हो। उसले त्यो नारा बेच्छ, त्यो राजनीतिक व्यापार बनाउँछ, त्यो आफू पदमा जान्छ, त्यो नेगोसिएसन गर्ने एउटा व्यापार हो भनेर विषय त्यो प्रश्न भइसकेको छ।
त्यति मात्रै हो। यो भयो। अब अर्को
अब हर्क साम्पाङको पार्टीको तपाईँले कुरा गर्नुभयो, हर्क साम्पाङको पार्टी त किन आउँदैन? चुनाव अगाडि 3 महिना अगाडि दर्ता भएको पार्टी होइन, तैपनि उहाँले जुन मेयर हुँदाखेरिमा गरेका कर्महरू थिए नि त, भलै उहाँका मुखका शब्दहरू कति कुराहरू करौती जस्ता पनि थिए होला, होइन, तिता मिठा पनि थियो होला, त्यो अलग कुरा हो, तर कामले त उहाँलाई अब्बल ठहराएको थियो नि त।
हो, अलि तिता मिठा, अलि तिता मिठा।
त्यो कारणले जनताले पत्याए, पत्याउने आधार तय भयो। उहाँले भन्नुभएको थियो नि, म श्रम संस्कृति भेट्याउँछु नेपालमा, किन भन्दा म श्रम गर्छु, श्रम गर्न सबैलाई प्रेरित गर्छु, सबैले काम गर्नुपर्छ, काम गरेपछि मात्रै मुलुक बन्छ भन्नुभएको थियो नि उहाँले।
हर्कजीले जिब्रो बढी चलाए पनि उहाँले भ्रष्टाचार गर्नु हुँदैन, हात त चलाउनुहुन्छ उहाँले, अलिअलि जिब्रो पनि चल्छ बढी, तथापि उहाँ चाहिँ खराब मान्छे होइन भन्ने जनतालाई लाग्यो, धराने जनतालाई पनि लाग्यो, पूर्वी नेपाल।
गर्नु चलाउनुहुन्छ, चल्छ उहाँको होइन। भ्रष्टाचार त उहाँले गर्दै गर्नुहुन्न भन्ने कुरो त सुरुदेखि प्रमाणित गर्नुभयो। उहाँ आफ्नो थोत्रो मोटरसाइकलमा चढेर हिँड्नुभयो, त्यहाँको चढ्ने गाडी समेत उहाँले लिनु भएन, एम्बुलेन्स के के बनाइदिनु भयो होइन।
हो,
सारा त्यो त्यत्रो चाहिँ नि धरानको जनताले पानी खान नपाउँदाखेरि पानी ल्याउनु भयो। कमसेकम कोका खोलाबाट कति त्यत्रो करोडौँ करोडको प्रोजेक्ट, 28 अर्ब कि कति करोडको प्रोजेक्टलाई चाहिँ नि उहाँले 3-4 करोडमा सम्पन्न गराएर ल्याएर चाहिँ कमसेकम धरानको मान्छेलाई पानी त दिनुभयो नि त होइन। धरानको आवश्यकता के थियो भन्दाखेरि पहिलो प्राथमिकतामा पानी थियो, त्यो पानी त सुसम्पन्न गरिदिनु भयो नि। उहाँलाई पनि त त्यो के अरे गिद्धले घेरे जस्तो, सिनुमा गिद्धले घेरे जस्तो उहाँलाई पनि त काम गर्न नदिएका हुन् नि। त्यहाँका वडा अध्यक्षदेखि लिएर विभिन्न त्यो केन्द्रीय सत्तादेखि अनेक सत्ता लाग्यो हो नि, प्रदेश सत्ता अनेक लाग्यो हो नि त। त्यो हुँदा हुँदै नि उहाँले काम गरेर देखाएको हो नि त। त्यस कारणले पत्याए जनताले, पत्याउने आधारहरू प्रयोग।
उनको भूमिका कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ सशक्त प्रतिपक्ष
उहाँले त के भन्नुभयो भने बालेन प्रधानमन्त्री बन्न लायक छैन, रविजी बन्नुपर्छ भने किन भन्नुभयो त उहाँले?
होइन, उहाँले त्यो किन भन्नुभयो त्यो चाहिँ म भन्न सक्दिनँ, त्योसँग मसँग जवाब छैन, त्यो चाहिँ उहाँले सोधेर त्यसको उत्तर पाइएला।
त भन्नुभयो त उहाँले।
तर एउटा कुरा के छ भने सशक्त प्रतिपक्ष चाहिँ बन्न सक्नुहुन्छ उहाँ, त्यो चाहिँ
संसदमा हेर्न लायक दुईटा पात्र हुने भयो है त, एउटा ज्ञानेन्द्र साई, एउटा हर्क साम्पाङ।
हो। तपाईँले सही प्रश्न उठाउनु, किन भन्दा ज्ञानेन्द्र शाहीको सशक्तता देखेरै कमसेकम त्यही एउटा ज्ञानेन्द्र शाहीलाई भए पनि चुनाव जिताउनु पर्छ भनेर जिताउनु त जितायो नि जनताले।
त्यहाँ पार्टी हेरेनन् नि मान्छे, व्यक्ति हेरे त्यहाँ।
जनता कति सचेत रहेछन्, जनता हो, जनता कति सचेत रहेछन्।
जुम्ली जनताले यो लहर हेरेन, व्यक्ति हेरे।
कमसेकम जनतामा सचेतना तपाईँले पनि ल्याउनु भएको रहेछ, त्यसको श्रेय तपाईँलाई पनि जान्छ, त्यसको श्रेय मैले पनि पाउँछु।
तर यो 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 यदि जुम्ली जनताले यदि लहर हेरेको भए त अहिले त्यहाँ त अर्को जित्थ्यो, घन्टी पार्टी जित्थ्यो होला। तर त्यहाँ चाहिँ के गर्यो भने राम्रो व्यक्ति चाहिन्छ है, यतिको मान्छे चाहिन्छ भने अब ज्ञानेन्द्र साईको हातमा राप्रपा पुग्यो, उहाँ संसद दलको नेता बन्नुहुन्छ, उहाँले पार्टी चलाउनुहुन्छ।
हो, चाहिन्छ, यतिको मान्छे चाहिन्छ भनेर भोट दियो।
सर, अब मैले तपाईँसँग जान्न चाहेको विषय, अर्को विषय यहाँनिर के छ भने प्रचण्ड कति चलाक है, यत्रो लहर हुँदैछ भन्ने थाहा पाए हो कि के हो? उहाँ रुकुम पूर्व पुग्नुभयो, ठ्याक्कै चुनाव पनि जित्नुभयो भन्न पनि भनिहाल्नुभयो। यी जितेर जतिसुकै आए पनि यिनले के नाप्ने हो र भने मै हो नेता, मैले यिनको जिम्मा लिनुपर्छ भने किन भन्नुभयो?
अरे उहाँले त्यो मनको लड्डु घिउसँग चोपेर खाइरहनु भएको छ क्या। उहाँ कुन तहको नेता, कुन तहको हुने सामर्थ्य राख्ने मान्छे, हिजो 64 सालको निर्वाचनको परिणाम हेर्ने हो भने उहाँ अहिले कुन तहमा हुनुहुन्थ्यो होला, हुनुपर्ने मान्छे थियो होला, आफै विचार गर्नुहोस् न। त्यत्तिको जनताको रगत बगाएर सारा होली खेलेर आएको मान्छे, अरबौँ खरबौँको सम्पत्ति देशको क्षति बनाएर आएको मान्छे, सबको बास विस्थापन गरेर आएको मान्छे होइन, आज यो तहमा पुग्नु, यस्तो निरीह भएर हिँड्नु, चुनाव लड्नलाई देश सारा देश दौडा गर्नु,
कहाँ भने म त सिंह हो, सिंह एक्लै हिँडे पनि सब थरथर हो भनेर किन भन्नुभयो?
सिंह गएर त्यो ओडारमा लुकेपछि त्यो बुढो सिंहले गर्ने चाहिँ त्यही हो, त्यो ओडारमा गएर गर्जिरहने मात्रै हो, के पनि होइन। किन त उहाँ पुग्नुभयो? काठमाडौँ क्षेत्र नम्बर 10 मा चुनाव जितेको मान्छे त्यो चार्दै चार्दै मधेस पनि पुग्नुभयो, त्यो मधेस भ्याएर अनि फेरि पहाड चार्न जानुभयो, त्यति पनि नभएर अहिले आएर के भन्दाखेरिमा त्यो आधार इलाका उद्गम स्थल जहाँ चाहिँ सोझा साझा जनताहरू बस्थे, आज पनि त्यहाँ चेतनाको कमजोरी छ होइन।
आधार इलाका।
अब जनताले त्यही नै त्यही हिजो चाहिँ त्यो मान्छेको रगत चाहिँ नि छचल्क्याउनेलाई चाहिँ नेता देखेको छ, त्यस्तो ठाउँमा गएर झुक्क्याउन सफल हुनुभयो उहाँ, त्यति मात्रै हो, केही पनि होइन, केही पनि होइन। उहाँको बेइज्जती भन्दा केही पनि छैन। उहाँले कहीँ इज्जत जोगाउन सक्नु भएको छैन। उहाँले त आँखा छोपेर अरूले पनि केही देखेका छैनन् भन्ने बुझिरहनु भएको छ, आफ्नो आँखा छोपेर।
यसपटक मधेसमा पनि पुरै लहर आयो, 32मा 31 सिट पुरै, मोहम्मद आफ्ताब आलमको छोरा बाहेक, रौतहटमा बाहेक अरू सबै क्लिन स्विप भयो, रास्वपाले लगेर गयो। त्यहाँ मोहम्मद आफ्ताब आलमको छोराको राम्रै पकड पनि रहेछ, सायद मलाई लाग्छ त्यहाँ जिते उनले, राम्रै भयो।
धार्मिक भोट छ त्यहाँ, जाति
यस, उनीहरूको चाहिँ कम्युनिटीको राम्रो पकड छ, मुस्लिम बाहुल्य छ। अन्त्यमा सर, हिजो मात्रै जेनजी आन्दोलनको घटनालाई लिएर 23 र 24 को घटनामा छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको चाहिँ जाँचबुझ छानबिन आयोगको चाहिँ एउटा प्रतिवेदन सरकारलाई बुझाइयो, हुनुपर्थ्यो सार्वजनिक, सरकारलाई बुझायो। अब यो सार्वजनिक हुन्छ हुँदैन, के लाग्छ तपाईँलाई? त्यसमा ओली, लेखक र तपाईँको चन्द्र कुबेर खापुङजीलाई पनि तत्कालीन आइजिपीलाई कारवाहीको सिफारिस गरिएको छ भन्ने छ।
पृथ्वी सुब्बा गुरुङदेखि लिएर को को के के छ
हो, ती जो जो छन् राज्यका तहमा रहेका व्यक्तिहरूलाई कारवाहीको सिफारिस। यो प्रतिवेदनको सवालमा किनभने मान्छेहरूलाई डाउट छ कि जेनजीहरूलाई पनि एउटा क्वेसन छ, आम नागरिकले पनि हेर्न चाहेको, सुन्न चाहेको कि के हो त रियालिटी, कसको कमजोरीका कारणले 23 गते घटना भयो, को दोषी, दोषीलाई कारवाही हुनुपर्छ भन्ने छ। यो आयोगको प्रतिवेदन के हुन्छ लाग्छ?
सर, यो मौजुदा सरकारले त्यो आएको प्रतिवेदनलाई इम्प्लिमेन्ट गर्न सक्छु भन्ने लागेको भए त चुनाव अगाडि नै त्यो आएको प्रतिवेदन आउँथ्यो, त्यो आयोगको प्रतिवेदन तय भइसकेको थियो, त्यो पछिल्लो विभिन्न कुरा होला भनेर उहाँहरूले त्योलाई रोक्नुभयो होला, राम्रै मकसदले रोक्नुभयो होला, यसलाई यसरी पनि बुझौँ होइन।
होइन, त्यो चुनाव बिथोलिन्छ या चुनावको वातावरण बिग्रिन्छ कि भन्ने होला हो
अर्को कुरा के छ भने मौजुदा सरकारले तपाईँहरूलाई मिडिया राखेर त्यो कुरालाई सार्वजनिक चाहिँ गर्न सक्नुहुन्छ, तर इम्प्लिमेन्ट गर्ने समय चाहिँ उहाँहरूको छैन। किन भन्दा अब त नयाँ सरकारले गर्ने हो त्यो इम्प्लिमेन्ट होइन। त्यो इम्प्लिमेन्ट नयाँ सरकारले गर्नुपर्छ कि पर्दैन भनेर तपाईँले प्रश्न गर्नुभयो भने इतिहासमा कुनै पनि यस्ता आयोगहरूले ल्याएका प्रतिवेदनहरू जम्मै तख्तामा धुलो लागेर बसेका छन्। कुनै आयोगका प्रतिवेदनहरू सार्वजनिक पनि भएनन् र इम्प्लिमेन्ट पनि भएनन्। अब भलै इतिहासलाई नै कायम गर्ने र त्यस्तै गर्ने त्यस्तै तख्ताबाजी गर्ने हो भने चाहिँ अब हामीले भन्नु पनि केही छैन।
भन्नु केही भएर।
यस्ता घटना फेरि पनि दोहोरिन सक्छ। किन भन्दा त्यो घटनाले प्रश्रय पाउँछ नि त।
ठिक।
अब त्यो घटना घट्यो अनि रगत बग्यो, मान्छे मरे, सारा कुरो भयो, इतिहासमा नहुनुपर्ने कुरा भयो, तर के भयो अन्तिममा त्यो घटनालाई थुमथुम्याइयो अनि त्यसपछि आएर एउटा एक थान आयोग बनाइयो, त्यो आयोगले एउटा प्रतिवेदन तयार गर्यो, त्यो प्रतिवेदन लगेर तख्तामा राखियो। अब यसरी हो भने त फेरि घटना त दोहोरिन सक्छ नि त, तेरिन सक्छ नि त, अर्कोचोटि पनि आउन सक्छ नि त होइन। देशमा शान्ति, अमन चयन, विकास, समृद्धि सारा कुरो गर्ने र बेइमानी अपराधीलाई चाहिँ नि जेलमा कोच्नुपर्छ र कानुन शासन भन्ने कुरा
तपाईँलाई यहाँनिर के लाग्छ, जस्तो यो आयोगको प्रतिवेदन सुशीला सरकारले नै सार्वजनिक गर्छ कि त्यो कार्यान्वयनमा जानका निम्ति अर्को सरकारको प्रतीक्षा गर्नुपर्छ?
होइन। सुशीला सरकारले कार्यान्वयन त गर्न सक्दैन, भ्याउँदैन होइन, तर अब तपाईँ सार्वजनिक गर्न चाहिँ सक्छ। सार्वजनिक गर्न त किन ढिलाइ गरे हो त्यो चाहिँ हामीले प्रश्न गरौँ होइन। यति बेलै हिजो
उहाँले अध्ययन गर्छौँ अनि सार्वजनिक भन्नुभयो नि,
किन अध्ययन गर्नु पर्यो बाँकी कुरा? बाँकी त अध्ययन गर्ने निकायले अध्ययन गर्नै सक्यो
उहाँहरू अध्ययन गर्ने भन्नुभयो त गृहमन्त्री प्रधानमन्त्रीहरूले।
होइन। उहाँले के अब थप कुरा के गर्ने त्यो आयो, त्यो प्रतिवेदनमा थप्नुपर्ने कुरा त केही छैन होला कि हामी चाहिँ यो पूरक प्रतिवेदन हो अब हामी थप्छौँ भन्ने भए त होला, अलग कुरा हो होइन। होइन भने त तय भएर तयार भएर आएको प्रतिवेदन त उहाँहरूले थप्ने घट्ने घटाउने कुरा केही पनि नभइसक्यो, केही पनि नभइसकेपछि त सार्वजनिक गर्दै भइगयो नि
के यो ढाकछोपको सङ्केत हो? ढाकछोपको सङ्केत देख्नुहुन्छ त?
होइन। त्यस्तो यदि त्यसो गरियो भने किन भन्दा देशको कानुन र संविधान भनेको सबैका लागि बराबरी हो भन्ने कुरासँग अझै शङ्का रह्यो।
यो प्रतिवेदन कार्यान्वयन हुँदा देशमा फेरि एकपटक केही असहज परिस्थिति आउन सक्ने सम्भावना देख्नुहुन्छ कि होइन? जे हुन्छ राम्रो हुन्छ लाग्छ?
कुनै पनि हालतमा असहज परिस्थिति आउँदैन, आउनु हुँदैन।
होइन, मान्छेहरूले भनिरहेको छन् हाम्रो नेता पक्रियो भने देखाइदिन्छु पनि भनिरहेको छन् नि, आन्दोलन होला, फेरि तोडफोड होला, आगजनी होला, हत्या हिंसा होला,
कसरी देखाउने? हेर्नु सर, मौजुदा संविधान अहिले जुन संविधान छ त्यो संविधान कसले बनाएको?
यिनै दलहरूले।
तिनै दलहरूले। त्यो आन्दोलन पनि तिनै दलको शासन हुँदाखेरि भएको होइन। यो व्यवस्था कसले ल्याएको? तिनै दलहरूले ल्याएको। तिनै दलहरूले त्यो संविधानमा लेखिदिनु पर्थ्यो नि त, हामी संविधानभन्दा एक स्टेप माथि हौँ, हामीलाई चाहिँ कसैले पनि कारवाही गर्न सक्दैन, संविधानले कुनै किसिमको चाहिँ लछारपाटो लाउन सक्दैन भनेर लेखिदिनु पर्थ्यो नि त्यो एउटा क्लजमा।
तपाईँलाई लाग्छ बालेनजीले यो प्रतिवेदन कार्यान्वयन गर्नुहुन्छ?
किन लेख्नु भएन? गर्नुपर्छ, यही त म भन्दैछु। संविधान चाहिँ सबैले मान्नुपर्छ अरे होइन, व्यवस्था पनि सबैले मान्नुपर्छ अरे, यही व्यवस्थाको फ्रेमवर्कमा बस्नुपर्छ अरे। अनि यो व्यवस्थाले र यो संविधानले तय गरेको कारवाही चाहिँ उहाँहरूले भोग्न नसक्ने उहाँहरूको संविधानभन्दा माथि हो।
Thank you, thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो धानुकजी होइन। आगामी सरकारलाई म अत्यन्त उच्च स्तरको बधाई दिँदै तपाईँहरूको कार्यकाल एकदम सफल रहोस् भन्दै तपाईँहरूकै कार्यकालमा, बालेनजीकै कार्यकालमा यो देश नेपाल नेपाल जस्तो भएको र उच्च सम्मानका साथ शिर ठाडो गरेको हेर्न पाइयोस्।
Thank you.
उहाँलाई हार्दिक मङ्गलमय शुभकामना।
दर्शकवृन्द, प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद पाठक आज संवादमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो। अधिवक्ता पनि हो उहाँ, पत्रकार पनि हो, विज्ञ व्यक्तित्व हो डाक्टर राजेन्द्र पाठक। उहाँसँग म पनि बिदा हुन्छु। नमस्कार।